भुवन पोखरीमा रहेको रैनादेवी मन्दिर पनि धार्मिक पर्यटनका हिसाबले जिल्लामा मात्र होइन, राष्ट्रिय स्तरमा चर्चा कमाउन सफल मन्दिर हो। पाल्पा जिल्ला सदरमुकाम तानसेनदेखि करिब 38 किलोमिटरको दूरीमा अवस्थित रैनादेवी मन्दिर महाभारत पर्वत श्रृङ्खला अन्तर्गत समुद्री सतहदेखि करिब 1600 मिटरको उचाइमा रहेको छ। मन्दिर क्षेत्र प्राचीन, धार्मिक, ऐतिहासिक, पर्यटकीय एवं पुरातात्विक महत्त्वका हिसाबले जिल्लामै सम्पन्न मानिन्छ। न्वागी मनाउने परम्परा यस क्षेत्रमा कहिलेदेखि सुरु भयो भन्ने कुनै प्रमाण नभेटिए पनि अन्न भित्र्याउन कार्तिक 17 गतेका दिन विधिपूर्वक धामी झाँक्रीद्वारा देवीसँग सोधी प्रत्येक कार्तिक 23, 25, 27 र 29 गते मध्ये एक दिन धान काट्ने, मुठी लाने गरिन्छ र सोही दिनदेखि 11औं दिनका दिन देवीलाई पशुपन्छीको भाकल दिइन्छ। रैनादेवीसँग मागेको वर कहिले पनि खेर नजाने स्थानीय बासिन्दाहरूको विश्वास रहेको छ। दशैंको नवदुर्गा भर र न्वागी पर्वको अवसरमा यहाँ ठूलो मेला लाग्ने गर्दछ। दशैंको महाअष्टमीका दिन मध्यरातमा गरिने कालिका पूजा, सोरठी नाच, सराए, मालश्री, बालन र ख्याली नाच यहाँका प्रमुख आकर्षण हुन्। जंगलभित्र रैनादेवीको शक्तिपीठ, सत्यदेवी र कालिकाको मन्दिर रहेका छन्। मन्दिरमा 800 वर्ष पुरानो घण्ट रहेको छ। घण्टमा उल्लेख भए अनुसार मन्दिरको नाम पहिले रोइन देवी रहेको र पछि सजिलोका लागि रैनादेवी रहेको बताइन्छ। मन्दिरमा पृथ्वीनारायण शाहकालीन हात हतियार र खड्ग, ताम्रपत्र र रैनादेवीको आफ्नै मालश्री रहेको छ। मन्दिर सञ्चालनार्थ परापूर्वकालदेखि स्थानीय राजा रजौटाहरूद्वारा गुठीको व्यवस्था गरी मगर जातिका पुजारीले पूजाआजा गर्ने व्यवस्था छ। पृथ्वीनारायण शाहको नेपाल एकीकरणको समयमा एक दिन रैनादेवी सपनामा प्रकट भएपछि अर्को दिन बिहानै राजाले गोखुङ्गाकी देवी, तिमी यदि सत्तकी छौ भने मैले यो पाडोलाई बलिको रूपमा पठाएको छु भनी बलि पठाएको किंवदन्ती पाइन्छ। राजाले पठाएको उक्त पाडो नवरात्रको 9 दिन महानवमीको बिहान गोखुङ्गा देवी मन्दिरमा आइपुग्यो। मन्दिरमा पूजाआजा चलिरहेको थियो। अकस्मात पाडो आएर मौलोनेर घाँटी थापेर उभिएपछि त्यहाँ उपस्थित पुजारी र अन्य सबै डराए। पाडोको घाँटीमा बाँधेर राखेको कागज खोलेर हेर्दा राजाले बलि दिनु भनी पठाएको पत्र रहेछ। त्यसपछि त्यो पाडोलाई पहिलो बलिको रूपमा मौलोमा वध गरियो। अचम्मको कुरा, वध गरिएको पाडोको शिरलाई कोटघरमा रहेको महाकालीको मूर्तिमा नचढाउँदासम्म शिर काटिएको पाडो उभिने रह्यो भन्ने किंवदन्ती पाइन्छ। त्यसपछि गोर्खाबाट हरेक वर्ष राजाले बलिको लागि पाडो पठाउने व्यवस्था गरिदिए र त्यस पाडोलाई सरकारी पाडो वा जेठो पाडो भन्ने गरियो। अहिले पनि मन्दिरको कोषबाट जेठो पाडोको बलि दिने परम्परा छ। मन्दिर क्षेत्रबाट धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका दर्जनौं हिम श्रृङ्खलाहरूको मनमोहक दृश्य अवलोकन गर्न सकिने यो स्थान अत्यन्तै सुन्दर एवं प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। यो मन्दिरमा न्वागी पर्वमा विशेष मेला लाग्नुको साथै बढी मात्रामा बलि चढाइन्छ। यो मन्दिरका बारेमा केही स्थानीय जनप्रतिनिधिहरूको भनाइ यस्तो छ।
परापूर्वकालदेखि धेरै पहिलेदेखि चलेको र यो करिब 300 वर्ष अगाडि चलेको भन्ने इतिहास देखिन्छ। गौशालामा गाईहरू पालन गरिरहेका न्यौपाने थरको बाहुन र छरी मगर रहिरहेको र छरी मगरले गौशालामा गाईहरूको हेरचाह गर्ने, संरक्षण गर्ने गरिरहेको र न्यौपाने थरका बाहुन जातिले गौपालन गरेर यहाँ पालन गरेर बसिरहेको स्थितिमा यो गोखुङ्गा भन्ने जङ्गलभित्र गाईले लगेर एउटा सुनको मूर्तिभित्र सुनका लट्टाधारी देवीको मूर्तिमा गएर दुध चढाउने, दुधहरू सबै त्यहाँ वसुधाराको रूपमा दुधहरू झर्ने गरेको कारणले त्यहाँ सुनको मूर्ति देखिएको कारणले त्यो सुनको मूर्ति निकालौँ भनेर खन्न त्यही गौशालाको हेरचाह गर्ने छरी मगर जातिको दाईलाई खन्न लगाइदिँदाखेरि अहिले हामीले त्यो गोखुङ्गा रैना देवीको मूल थानमा एउटा ठुलो पोखरीको खाल्टोको रूपमा देख्छौँ र त्यो खाल्टोको रूपमा देखिने त्यो पोखरीलाई अथवा त्यही खाल्टोलाई सालका पुन्जाहरूले बारेर रैना देवीको मूल थानको रूपमा त्यसलाई पूजाआजा गर्ने चलनहरू छ र त्यहाँ पूजा गर्नेमा मगर जातिमध्येकै मान्छेहरूले पूजा गर्ने चलन छ। बुवाहरू प्रधान पञ्च हुँदाखेरि अब देवीलाई सोधेर अब आगलागी हुने यताउता हुन्छ, यसलाई चाहिँ जसरी पनि फेरौँ भन्ने हिसाबले देवीलाई मनाएर अब त्यो जस्तापत्ता लगाएको देखिन्छ। र अन्य संरचनाहरू हामीले बदल्न त्यति उपयुक्त हुँदैन, देवी रिसाउने भएको कारणले त्यस्तो छ भन्ने भनाइ हुँदाहुँदै पनि हामीले पञ्चायतकालदेखि नै यसलाई, यो मन्दिरलाई अलिकति पर्यटकीय धार्मिक क्षेत्रको रूपमा विकास गर्नको लागि हामीले चाहिँ धेरै कोसिस गऱ्यौँ र विष्णु पौडेल संस्कृति पर्यटन मन्त्री हुँदाखेरि मै आफैले पनि धेरै कोसिस गरेँ। यसमा देवी भण्डारी पनि लाग्नुभएको देखिन्छ र त्यहाँ त्यो पोखरीको वरिपरि हामीले केही बनाउन खोज्दाखेरि यसमा चाहिँ केही संरचनाहरू बनाउनु हुँदैन, मूल थानमा त्यसलाई घेरेर बाउन्ड्री बनाएर पिल्लर उठाएर अलिकति आकर्षक करिब 10 मिटर वरिपरिबाट त्यस्तो बनाउने गरी हाम्रो एउटा इस्टिमेट भएको छ। नौ बहिनी देवीमध्येको सबभन्दा जेठी देवीको रूपमा बागलुङ कालिकादेखि लिएर सबै देवीको शक्तिपीठको रूपमा देशका सबै देवीहरूको दिदी, जेठी दिदीको रूपमा रहेको रैना देवीलाई हामीले अगाडि लानको निम्ति धेरै ठुलो केन्द्र सरकारदेखि प्रदेश र स्थानीय तहबाट यो पालिदेखि हामी धेरै प्याकेजमा धार्मिक पर्यटनको रूपमा अगाडि बढाउनको निम्ति हामी लागि परेका छौँ। केन्द्र सरकारदेखि प्रदेश सरकारका मन्त्रीजीहरू, प्रधानमन्त्रीजीहरूसँग पनि माग गर्छौँ, हामी संस्कृतविदहरूसँग माग गर्छौँ र रैना देवीको गुठी खेत छ लामपाते ढुकुर खोला भन्ने ठाउँमा, त्यसलाई संरक्षण गर्नलाई हामीले अहिले चाहिँ सुरुवात गरेका छौँ र रैना देवीकै नामबाट अलिकति केन्द्रित हुँदै हामीले रैना देवी छहरा गाउँपालिकालाई धार्मिक पर्यटन केन्द्रको रूपमा, पर्यटन अध्ययन केन्द्रको रूपमा, सांस्कृतिक अथवा प्राकृतिक सौन्दर्य अध्ययन केन्द्रको रूपमा विकास गर्नको निम्ति हामीले पूर्वाधारहरू तयार गर्दै जान्छौँ।
प्रश्न केही जानकारी भएको अनुसारले पुरानो पुस्तौलीमा अनि यसमा रैना देवी उत्पन्न हुँदा अनि यहाँ ब्राह्मण जातिको न्यौपाने र मगर जातिको दुई जातिको चाहिँ बसाइ रहेछ यहाँ। र त्यो न्यौपाने बाहुनको घरमा चाहिँ मगर जाति चाहिँ गोठालो बसेको र उसले त्यो गाई चाहिँ नि लगभग 25-26 वटा गाई चाहिँ गौशाला रहेछ। त्यसमा चराउन जाँदा गाईको चाहिँ नि धार यो रैना देवी उत्पन्न भएको ठाउँमा गएर गाईले आफै चाहिँ त्यो धारको रूपमा चाहिँ एउटा दुध दिने क्रम रहेछ। र त्यसैमा त्यो साहुले के भन्दो रहेछ भने, ल दुध तैँले जङ्गलमा गएर दुहेर खाइस्, गाईले दिएन भनेर भन्दा उसले म खाएको छैन भनेर भनिसकेपछि भोलिपल्ट नै त्यो मालिकले चाहिँ उसको चेवा गर्दा वास्तवमा गाईको पछि पछि जाँदा जहाँ रैना देवी मन्दिरमा देवी उत्पन्न भएकी थिइन् त्यसमा गएर र गाईले ठ्याक्क दुध दिँदो रहेछन्, तलबाट देवीले खाँदो रहेछन् र त्यसरी चाहिँ उसले देखेको रहेछ। र आफ्नो मालिकलाई भन्यो, लौ मैले यहाँ सुनको मूर्ति देखेँ, आउनुहोस् जाम भनेर भन्दा ल ठिक छ, कहाँ हो के हो भनेर खोज्दै जाँदा उहाँ गइसकेपछि हेर्दा देवी झल्ल चाहिँ देखेको रहेछ। अनि त्यहाँ गएर र ल यहाँ त निकाल्नु पर्यो हामीले भनेर चाहिँ नि गलगैँटी कोदालासहित खनेर चाहिँ निकाल्ने क्रममा देवी तल तल भाँसिँदै गएको र लास्टमा उनलाई चप्प छोपेर माथि निकाल्ने क्रममा उनको कपालमा छोपे भन्दा कुश हातमा आएको जानकारी हामी पाइएको छ रैना देवीको इतिहासमा। र त्यस्तै प्रख्यात हुँदाहुँदै नेपाल सरकारसँग पनि यो चाहिँ कुराहरू पुगेको हुँदाखेरि यति त्यो देवी सत्तकी छन् भने हामी यहाँबाट उनलाई बलि पठाउँछौँ भनेर नेपाल सरकारले चिठी लेखेर एउटा राँगाको टाउकोमा पठाएको हुनाले र दसैँको नुहामीको दिन यस जहाँ म अहिले उभिएर चाहिँ बोलेको छु त्यस ठाउँमा नुहामीको दिनमा चाहिँ यहाँ राँगा चढ्ने चाहिँ प्रचलित चाहिँ चलेको छ र त्यस पूजाको दिनमा नेपाल सरकारले पठाएको राँगो तुरन्त यहाँ पूजामा आएको हुनाले यिनी शक्तिशाली रहेछन् भन्ने प्रख्यात भएको हुनाले पछि यसमा दलित बस्तीहरू पछिलाई चाहिँ सिमेन्टिएको भए जस्तै बाजा गाजा बजाउने, कसले के गर्ने कसो गर्ने पूजा गर्ने भन्ने आफ्ना आफ्ना कामको दृष्टिमा बाँडिएको हुनाले यहाँ चाहिँ पछि दलित जाति बस्यो अनि अरू जातिहरू चाहिँ पर पर गएको अवस्थाले र अहिले पनि यस त्यही सिलसिलाले गर्दाखेरि न्यौपाने जातिका मेढाहरू अहिले पनि यस मन्दिरमा चढ्न वञ्चित भइरहेका छन् र ब्राह्मणहरूले पाठ गर्ने पूजापाठ गर्ने हुनाले उहाँहरूलाई पनि पाखाबाट चाहिँ पूजा गर्न लगाइएको छ र नजिकमा सम्मेलन गरिएको छैन। र यस पूजा गर्ने क्रममा दर्लामी जातित्वको चाहिँ मगर जातिले पूजा गर्ने प्रतिचलन छ र अरू जात जातिलाई त्यहाँ जानलाई वञ्चित लगाइएको हुनाले जान हुँदैन त्यहाँ भन्ने हुनाले आज त्यो क्रम पनि जारी भइरहेको छ। यो अहिलेको लोकतन्त्रमा सायद त्यस्तो नहुन पर्ने, देवी त एउटैको निश्चय नहुन पर्ने हो, सबैको हो। यो नुहागी मेला यसमा के छ भन्दा त दही र चामलको अति महत्त्वपूर्ण छ, तर त्यति महत्त्वपूर्ण हुँदा हुँदै पनि यस मन्दिरलाई ओझेलमा परिएको छ। हामी स्थानीय सरकारमा आबद्ध भएका छौँ, स्थानीय सरकारबाट पनि यसलाई केही गर्ने र पत्रकार सम्मेलन गरिकन र यसका विषयहरू कुनै अगाडि बढाऊँ भन्ने सन्दर्भमा हामी जोडबल लागेकै पनि छौँ, तर हाम्रो सुनाइ हुन सकेको छैन। यसरी देश विदेशमा भएका साथीहरूले पनि यसलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषयहरू चाहिँ जोड्न जरुरी छ भन्ने मलाई लाग्छ।
यो रैनादेवी मन्दिरमा धेरै ठाउँ ठाउँबाट यहाँ पूजा गर्न आइराख्नु भएको छ र यो मन्दिरमा हिमाल डाँडा काँडा सबै देखिराखेको हामीले पनि बुझेका छौँ र टाढा टाढाबाट आउने यहाँ पूजा गर्न आउनेहरूले अझै विकास भएन भनेर यहाँ ओझेलमा परेको भन्ने कुरा गरिराख्नु भएको छ। हामीलाई यहाँ सबभन्दा धेरै विकास चाहिएको छ। यो विकासमा हामीले भ्यू टावर राख्नको लागि धेरै जोडबल गरेको हो र यो रैनादेवी एउटाको मात्रै रहेनछ, यो सबै यो नेपाल अधिराज्य र हिन्दूहरूको पनि यो रैनादेवी हुन्। यिनी सबैले पूजा गर्न पर्छ, सबैले यहाँ विकास गर्नुपर्छ।
जिल्लाकै प्रख्यात मन्दिर रैनादेवी मन्दिर प्रत्येक वर्ष न्वागी पर्वमा मात्रै चहल पहल हुने र अन्य समय यस मन्दिरको वास्ता नहुँदा पनि जति हुनुपर्ने विकास नभएको र आर्थिक अभावकै कारण गतिलो मन्दिर समेत निर्माण गर्न नसकिएको कारण ओझेलमा पर्दै गएको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष भेषराज पन्त बताउनुहुन्छ।
यो पाल्पा जिल्लाकै एउटा ऐतिहासिक मन्दिर हो। यो मन्दिरको संरक्षण, मन्दिर निर्माण एउटा जङ्गलमा मन्दिर छ, यसको महत्त्व अत्यन्तै छ। यहाँ तीर्थ गर्नेहरू पर्यटकहरू यहाँ आउने गर्छन्, तर यहाँको संरचना राम्रो नभएको कारणले यो किन पछाडि पर्यो भन्ने कुराहरू योभन्दा अगाडि भइरहेका छन्। अहिले हाम्रो स्थानीय निकाय यहाँ बनिसकिसकेपछि यसको विकासको निम्ति स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले यसको पर्यटकीय विकासको निम्ति र यहाँ यो मन्दिरलाई एउटा मन्दिर निर्माणदेखि लिएर पार्क व्यवस्थापन, यहाँ यो यसलाई पर्यटकीय बनाउनको निम्ति गर्नुपर्ने पूर्वाधारहरू यति बेलासम्म केही पनि भएको छैन। यस अब हाम्रो प्रदेश सरकार, स्थानीय सरकार लगायत केन्द्र सरकारले यसप्रति चासो राखेर यसलाई विकास गर्ने हो भने यहाँ जस्तै पाल्पाका सबै मठ मन्दिरमा दर्शन गर्न आउने अथवा पर्यटकीय हिसाबले घुम्न आउने पर्यटकहरू र दर्शनार्थीहरू यहाँ आउने स्थान चाहिँ यो अति रमणीय स्थान छ। यहाँदेखि हरेक क्षेत्र उत्तरमा हेर्ने हो भने तपाईँको तराईदेखि नै उत्तरमा हेर्ने हो भने हिमालदेखि नै सबै पूर्व पश्चिम सबै देखिने एउटा उच्च शिखरमा भएको मन्दिर हामीले यसलाई व्यवस्थापन गर्न नसकेको कारणले यो अलि ओझेलमा परेको छ।